तेरी याद सताती है, वृन्दावन बुलाती है। भगवानको दर्शनको लागि अत्यन्त अपरिमित र अत्यन्त सुखद एउटा समय साधना, जुन साधनाले भगवानको तत्क्षण दर्शन प्राप्त हुन्छ। आज म कुरा गर्दैछु इन्दिरा एकादशीको महत्व र इन्दिरा एकादशीको दिन कुन चाहिँ स्तोत्र पाठ गर्नाले भगवानको तत्काल कृपा प्राप्त हुन्छ। एकदम गजब कुरा छ, अन्तिमसम्म सुन्नुहोला। इन्दिरा एकादशीको दिन एउटा यस्तो स्तोत्र सानो छ, पाठ पनि ठुलो छैन, सुने पनि हुन्छ। आज म यहाँहरूलाई सुनाउने छु। त्यो पाठ गर्नाले, जुन पाठ गोपिकाहरूले गरेका थिए र तत्काल भगवत कृपा प्राप्त गरेका थिए, त्यो पाठको रहस्य, अत्यन्त महत्त्वपूर्ण जानकारी र इन्दिरा एकादशीको दिन के गर्ने, के कस्ता कर्महरू गर्ने, पितृपक्ष श्राद्धको पक्षमा एकादशी आउँदैछ। अब पितृलाई अर्पण गरेको प्रसाद फाल्न पनि भएन, ग्रहण गर्न पनि भएन। पितृप्रसाद अस्वीकार गर्यो भने पितृरुष्ट हुन्छ। यदि अन्न खायो भने एकादशी व्रत भङ्ग हुन्छ, वर्षौंको तपस्या स्वाहा हुन्छ। के गर्ने त? सम्पूर्ण जानकारीहरू आज यो भिडियोमा अत्यन्त महत्त्वपूर्ण तरिकाले म बताउन गइरहेको छु। सबैमा राधे राधे, नमो नमः। म ईश्वरकृष्ण धेरै समयपछि यहाँहरूको बिचमा जोडिएको छु, भिडियो लिएर आएको छु। सबै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गर्नुहोला र फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै मान्छेमा यो भिडियो पुर्याउनको लागि अवश्यमेव सेयर गरिदिनुहोस्। यहाँहरूको एक एक सेयरले पनि धेरै मान्छेमा यो भिडियो पुग्नेछ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ ओम नमो भगवते वासुदेवाय अथवा नाम मन्त्र कमेन्ट गर्दै गर्नुहोस् र इन्दिरा एकादशीको महिमा र महत्त्वको विषयमा चर्चा श्रवण गर्दै गर्नुहोस्। असोज 1 गते बुधबार सेप्टेम्बर 17 तारिकको इन्दिरा एकादशी यसपटक परेको छ। सुरुवात गर्छु म इन्दिरा एकादशीको दिन के गर्ने के नगर्ने चर्चाबाट। अब एकादशीको दिन भनेपछि सिधै भगवानसँग स्रोत जोडिने दिन हो, भगवानसँग सम्बन्ध जोड्ने दिन हो। त्यसैले त्यो दिन शुद्ध रहौँ, सात्विक रहौँ र भगवानको भक्ति भजन गरौँ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ इन्दिरा एकादशीको दिन भगवान शालिग्रामको पूजन र सेवन सबभन्दा महत्त्वपूर्ण कुरा छ। इन्दिरा लक्ष्मीको नाम हो, इन्दिरा भगवानकी अर्धाङ्गिनीको नाम हो। इन्दिरा एकादशीको दिन व्रत बस्नाले लक्ष्मी प्राप्ति हुन्छ, श्रीवृद्धि हुन्छ, सम्पत्तिबाट कहिले पनि हामी रहित हुनु पर्दैन। इन्दिरा, लोकमातामा इत्यादि नामहरू लक्ष्मीका रहेका छन्। महालक्ष्मी प्रसन्न पार्नको लागि पनि इन्दिरा एकादशीको व्रतको महिमा छ। बिहानमा शालिग्राम भगवानलाई साक्षात नारायणको रूप मानेर, लक्ष्मी नारायण भगवानको स्वरूप मानेर, राधा कृष्ण भगवानको स्वरूप मानेर शालिग्राम भगवानको सेवा अपरिहार्य छ है। सबैले गर्नुहोस्, गर्ने गर्नुभएकै छ होला। अब शालिग्राम सेवा गर्नको लागि के के योग्यता चाहिन्छ, के कस्ता कर्महरू गर्नुपर्छ? सबैले शालिग्राम सेवा त गर्न हुँदैन, त्यो विषयमा छुट्टै भिडियो मैले बनाएर राखेको छु, यहाँहरूले गएर युट्युबमै हेर्नुहोला। कसले शालिग्राम सेवा गर्न हुन्छ र कसले हुँदैन, के खाने व्यक्तिले गर्न हुन्छ, के खाने व्यक्तिले गर्न हुँदैन, महिलाले पूजा गर्न हुन्छ कि हुँदैन, थुप्रै प्रश्न आउँछन्। ती सम्पूर्ण प्रश्नको उत्तरको भिडियो छुट्टै मैले बनाएर राखेको छु। आज त्यो विषयमा चर्चा गर्दै छैन। त इन्दिरा एकादशीको दिन सबभन्दा महत्त्वपूर्ण कुरा, अब एकादशीको तिथि पनि रहेको छ, श्राद्ध गर्नु पर्यो। श्राद्धको दिन भगवानको सेवा गर्ने कि नगर्ने, अब यो सबभन्दा यहाँ लफडा छ। हेर्नुहोस्, कसैले के भन्छन्, कसैले के भन्छन्, कसैले गर्न हुन्न श्राद्धको दिन भगवत सेवा गर्न हुन्न, पितृकर्म गर्ने दिन देवकर्म गर्न हुँदैन। एउटा कुरा चाहिँ क्लियरली बुझौँ, 16 श्राद्धमा शङ्खनाद र घन्टीनाद गर्न हुँदैन। सोह्रै दिनसम्म घरमा पूजा गर्दाखेरि शङ्ख घण्टीनाद नगर्नु।
नित्य कर्म चाहिँ कहिले पनि छोड्नु पर्दैन। जस्तो मन्त्र जप भयो, प्राणायाम भयो, योगाभ्यास भयो, ठाकुर सेवा भयो, यी सबै कुराहरू छोड्ने कुरा होइनन्। श्राद्ध छ आज, म के गर्नु, पूजा गर्न भएन, भगवान्लाई भोकै राख्ने, आफू चाहिँ खिर खाने, श्राद्धको दिन प्रसादी खाने, भगवान्लाई प्रसाद ग्रहण नगराउने, त्यो त अपराध लाग्छ। त वैष्णव पद्धतिमा के पनि चलन छ भने यद्यपि त गर्नुहोस् नै मैले भन्न खोजेको होइन, यहाँहरूको रीतिरिवाज अनुसार जे जस्तो कर्म गर्ने गर्नुभएको छ तदनुसार गर्नुहोस्। फेरि ईश्वरकृष्ण महाराजले भन्नुभएको म त यसरी गर्छु भनेर मैले भनेको कुरा मान्नै पर्छ भन्ने छैन, तर वैष्णव पद्धतिमा के चलन छ भने भगवानलाई अर्पण गरेर मात्र जुन पिण्डदान दिन्छ नि खिर, त्यसलाई पनि प्रारम्भमा तुलसी अर्पण गरेर भगवानलाई भोग लगाएर भगवानले अर्पण गर्नुभएको त्यो प्रसादलाई पिण्ड बनाएर अनि पितृलाई अर्पण गर्ने चलन छ है। जिब्रो टोक्ने व्यक्ति पनि धेरै हुनुहुन्छ होला यहाँ, अन्यथा नसोच्नुहोस्, छ चलन। यो वैष्णव पद्धति वास्तवमा यही नै हो, भक्तहरूको नियम वास्तवमा यही नै हो। मान्नुहोस् या नमान्नुहोस् त्यो यहाँहरूको विचार। हाम्रो परम्परामा, हाम्रो चल्ती चलनमा यस्तो चलन छ भनेर यहाँहरूले आफ्नो कर्मअनुसार गर्नुहोस्, मैले भनेको छु, मेरै कुरा लाद्नुपर्छ भन्ने छैन। तर वैष्णवको साँच्चै वैष्णव धर्म निभाउने हो भने वैष्णव पद्धति, भक्तको पद्धति भनेको भगवानलाई अर्पण नगरेसम्म जब आफूले खान हुँदैन भने पितृहरूलाई पनि भगवानलाई अर्पण नगरिकन दिन हुँदैन। सन्तहरूले के भन्नुहुन्छ भने यदि भगवानलाई अर्पण गरेको वस्तुलाई पिण्ड बनाएर दान गरियो भने लाखौँ गुणा बढी पितृहरू तृप्त हुन्छन्, भगवत प्रसाद ग्रहण गर्न पाए। त्यस कारणले गर्दा अर्को कुरा के पनि छ भने पिण्डमा तिल, तुलसी अथवा त्यो तिल पनि विशेष भागवतमा अर्पण गरिएको हुन्छ नि, अन्तिममा भागवतको समापनमा जुन तिलार्चन गरिन्छ वैदिक मन्त्रहरूद्वारा, गोपाल सहस्रनामद्वारा अर्चन गरिएको त्यो तिललाई यदि पिण्डमा मिसायो भने त्यो पितृहरू अक्षय तृप्त हुन्छ। यो कुरा पनि हामीले बुझ्न जरुरी छ। त आउनुहोस् चर्चा गरौँ। अब एकादशीको दिन श्राद्ध परेको छ, त्यो दिन व्रत बस्ने कि पितृको प्रसाद ग्रहण गर्ने? यदि भगवानलाई अर्पण गरेर पितृप्रसाद बनाइएको छ भने थोरै प्रसाद लिन हुन्छ, जस्तो चरणामृतको रूपमा लिन हुन्छ। हामीले यदि निर्जला एकादशी व्रत बसेका छौँ भने पनि भगवानलाई स्नान गराएको चरणामृत पिएर नै व्रत बस्ने हो। निर्जला भने जल पिउनु भएन, तर भगवानको चरणामृत पिउनै पर्छ। चरणामृतलाई अस्वीकार गर्न मिल्दैन। जगन्नाथपुरीमा जानुहोस्, एकादशीको दिन गए पनि जहिले गए पनि एकादशीको व्रत बस्नु पर्यो, तर जगन्नाथजीको भात खाएर मात्रै व्रत बस्नुहोस्। अब यति खानुहोस् बनायो भने यति खानुहोस्, तर प्रसाद ग्रहण चाहिँ गर्नुपर्छ। तर अब एकादशी व्रत बस्ने व्यक्तिको लागि चाहिँ अलिकति अटापटा नहुने गरी म क्लियरली कुरा गरिदिन्छु। यहाँहरूले चरणामृत पिउने, भगवानको प्रसाद ग्रहण गर्ने र अन्न जुन प्रसाद छ त्यो अन्न प्रसादलाई गौमातालाई अर्पण गरिदिने, गौशालामा लगेर गौमातालाई समर्पण गरिदिने, दण्डवत गर्ने, ढोग्ने, ताकि प्रसादको दोष नलागोस्, पितृप्रसादको दोष नलागोस्। त्यो चाहिँ गौमातालाई अर्पण गर्यो भने गौमा सम्पूर्ण देवताहरूको वास हुन्छ र दोष पनि लाग्दैन। यो रह्यो एकादशीको श्राद्ध गर्ने व्यक्तिहरूको, तिथि परेका व्यक्तिहरूले के गर्ने भन्ने कुरा। अब इन्दिरा एकादशीको दिन शालिग्राम भगवानको सेवा पूजा अर्चन र विशेष गरेर कुन स्तोत्र पाठ गर्नाले साँच्चै भगवानको तत्क्षण कृपा प्राप्त हुन्छ, लक्ष्मी माताको कृपा प्राप्त हुन्छ, लक्ष्मीको परम आशीर्वाद प्राप्त हुन्छ भन्ने कुरा म यहाँहरूलाई जोड्न गइरहेको छु। जुन स्तोत्र गोपिकाहरूले गाएका थिए, गोपिकाहरूले विरहको रूपमा हे कृष्ण हे भगवान हामीलाई हजुरको दर्शन रूपी कृपा प्रदान गरी बक्सोस् भनेर गाएको जुन पद छ त्यो म यहाँहरूलाई सुनाउँछु। सबैले हात जोड्नुहोस् र बहुत महत्त्वपूर्ण स्तोत्र हो, मात्र 2 मिनट लाग्छ, ध्यान दिएर सुन्नुहोला। यो स्तोत्र सुन्नाले, यो स्तोत्र पाठ गर्नाले तत्काल अत्यन्त छिटो भगवत कृपा प्राप्त हुन्छ। एहि मुरारे कुञ्ज बिहारे एहि प्रणत जनबन्धो, हे माधव मधुमथन वरेण्य केशव करुणा सिन्धो।
रासनिकुञ्जे गुञ्जति नियतं भ्रमरशतं किल कान्त। एहि निवृत पथ पान्थ त्वामिह याचे दर्शनदानं हे मधुसूदन शान्त। शून्यं कुसुमासनमिह कुञ्जे शून्यः केली कदम्बः दीनः केकी कदम्बः। मृदुकलनादं किल सविषादं रोदिति यमुनास्तम्भः। नवनीरज धर श्यामल सुन्दर चन्द्रकुसुम रुचिवेश गोपीगण हृदयेश। गोवर्धनधर वृन्दावनचर वंशीधर परमेश। राधारञ्जन कंसनिषूदन प्रणति स्वावक चरणे निखिल निराश्रय शरणे। एहि जनार्दन पीताम्बरधर कुञ्जे मन्थर पवने। इति श्री गोपिका विरह गीतम सम्पूर्णम। गोपिकाहरूले विरहपूर्वक अत्यन्त स्मृतिपूर्वक भगवानलाई पुकार गरेको यो स्तोत्र। यो स्तोत्र नित्य श्रवण गर्यो भने कति हो कति पुण्य प्राप्त हुन्छ। भगवत विरह, भगवत भक्ति निरन्तर प्राप्त हुन्छ। इन्दिरा एकादशीको यहाँहरूलाई अनन्त अनन्त शुभकामना। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको जीवन शुभ रहोस्, मङ्गलमय रहोस्। कुनै पनि प्रश्नहरू यहाँहरूको मनमा छन् भने यहाँहरूले कमेन्टको माध्यमबाट प्रश्न गर्न सक्नुहुन्छ। बाँकी यहाँहरूका सल्लाह, सुझाव, प्रतिक्रियाहरू सदैव हामीलाई आशीर्वाद र अमृत स्वरूप छन्। यहाँहरूको स्नेह निरन्तर प्राप्त भइरहेको छ। धेरै भक्तहरूले हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छ र अहिले थुप्रै भक्तहरूले हाम्रो फेसबुक पेजहरूमा पनि सहभागी बन्नुभएको छ। सबैप्रति हार्दिक आभार, धन्यवाद। अर्को भिडियोमा भेट हुनेछ। आजको लागि भने राधे राधे।